नमस्कार मित्रहरू, यतिखेर म आइसकेको छु यहाँहरूकै साथी, यहाँहरूकै मित्र भूपेन्द्र रायमाझी, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा अवस्थित श्री महाकाली मन्दिरको प्राङ्गणमा आज घटस्थापनाको दिनबाट समुद्घाटन भएको यस महाकाली मन्दिरको प्राङ्गणमा रहेको छु र यहाँ आज म विभिन्न जानकारी यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र यो मन्दिर चाहिँ 9 फिट 9 इन्च उचाइ र 6 फिट 4 इन्च चौडाइ रहेको छ। साथै यस मन्दिर प्राङ्गणमा विभिन्न नवदुर्गाका मूर्तिहरू पनि स्थापना गरिएको छ। त्यसै गरी विष्णु भगवान, गणेश भगवानको पनि र शिवलिङ्ग पनि रहेको यहाँलाई म जानकारी गराउन गइरहेको छु। यसै सन्दर्भमा म केही कुराकानी गर्न गइरहेको छु। हजुरको शुभ नाम?
जगतबहादुर श्रेष्ठ।
घरै यही हो हजुरको?
घरै यही हो।
यो मन्दिर आजबाट स्थापना भएको छ होइन, केही कुरा राखिदिनुहोस् न आज।
आजबाट। अब के यो मन्दिर उद्घाटन भएको मलाई धेरै सुख भएको छ। मलाई घाँस एकदम हँसिलो मन्दिर काली माताले मलाई साथ पनि दिएछ, त्यही भएर म भन्ने यति नै हो।
हस्, धन्यवाद। त्यसै गरी हजुरको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम रमा पुडासैनी।
घरै यही हो?
हजुर, हाम्रो घरै यही हो।
आज यो महाकाली मन्दिर स्थापना भएको छ, यसबारे केही यहाँको मनमा लागेको कुरा राखिदिनुहोस् न।
यो हाम्रो एकदम हाम्रो टोलवासीहरू दाजुभाइ दिदीबहिनीको एकदम ठुलो सपना हो यो। यो सपना पुरा भएको छ आज 10औं वर्षपछि। हाम्रो यो सपना पुरा भएकोमा हामी एकदम धेरै, हामीले अब यो व्यक्त गर्ने ठाउँै छैन, हामी एकदम धेरै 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 खुसी भएका छौँ। अब यसपालिको नौरथामा हामीले महाकालीको दर्शन गर्न, पूजा गर्न पनि पायौँ, त्यसको लागि हामी धेरै खुसी छौँ। यसको लागि हाम्रो यो मन्दिरको अध्यक्षजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको एकदम भरपुर मेहनतको कारणले यो मन्दिर यति छिटो निर्माण भयो, नत्र 10 वर्षमा पनि निर्माण हुने केस थिएन सर।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर यसै मन्दिरका सचिवजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँको शुभ नाम?
देवकी पुडासैनी।
यो मन्दिरको बारेमा छोटो केही जानकारी गराइदिनुहोस् न।
हजुरलाई नमस्कार। यहाँ यो मन्दिरको लागि हामी टोलवासी गाउँवासी सबैले एकदमै मेहनत गरे, सबैजनाको थोपा थोपा परेछ। त्यहाँ माथि यो परे पनि सबैतिर यो प्रचार हो, सबैलाई निमन्त्रणा अहिले पालिदेखि खुल्या, सबैतिरबाट दर्शन गर्न आउनु होला। हजुरहरू सबैलाई यहीँबाट नमस्कार छ, निमन्त्रणा पनि हो।
धेरै यो एकदम नेपालकै ठुलो मन्दिर हो यो, 9 फिट 9 इन्चको एउटै शिलामा निर्मित काली माताको मन्दिर हो। दुई तिनवटा ढुङ्गा गाँसेर, शिला गाँसेर बनाएको होइन, हाम्रो एउटै ढुङ्गामा निर्मित 9 फिट 9 इन्च। सबैजनालाई यसको चाहिँ प्रचार प्रसार होस् भन्ने चाहन्छौँ हामी।
जय जय जय।
हाम्रो यहाँ बुढो मान्छे हुनुहुन्छ है।
उहाँसँग पनि म कुराकानी गर्छु र यो ठाउँमा कहाँबाट आउने, कताबाट आउने, अब हाम्रो वरिपरिको भक्तजनहरूलाई त थाहा छ होइन, तपाईँले अब यहाँ कसरी आउने, कताबाट आउने यसो जानकारी गराइदिनुहोस् न।
हाम्रो जडीबुटी
कोटेश्वरबाट जडीबुटी हुँदै पेप्सी हुँदै गोठाटार महाकाली मन्दिरमा आएर ओर्लिने, अनि यता जोरपट्टिपट्टिबाट आउँदा पहेँलो पुल हुँदै राम मन्दिर हुँदै यता आइन्छ।
नेपाल यातायात
3-4 तिरबाट छ, यहाँ सजिलो छ, गाह्रो छैन।
बाबा चोकबाट।
हस्, धन्यवाद। र छोटो मिठो कुराकानी गर्नको लागि यसै मन्दिर प्राङ्गणमा एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गएको छु। नमस्कार हजुर।
नमस्कार, धन्यवाद हजुर।
यहाँलाई हाम्रो जनआवाज टेलिभिजनमा धेरै धेरै स्वागत छ।
हजुर हजुर,
यो मन्दिर आज काली माताको मन्दिर यहाँ स्थापना भएको छ, यसबारे केही भन्नुहोस् न।
म गोर्खा वार्ड नम्बर 9मै जन्मिया हो, कागेश्वरी मनाेहरा। म यो मन्दिरको लागि धेरै हामी दाजुभाइ सबै मिलेर सबैले कोसिस गरियो र भगवान्को कृपाले अब आज सम्पन्न भयो होइन। कार्यक्रम राम्रो छ, हामी बहुत खुसी छौँ, हामी टोलीवासी खुसी छौँ। हाम्रो यो दाल खलकको पनि धेरै हात छ, धेरै ठुलो हात छ। यो दाल खलकको धेरै हाम्रो दाजुभाइको ठुलो हात छ यसमा। यो नौकै हो, यो नौ हाम्रो दाजुभाइ यहीँ तल हो, म पनि दालै हो। यो ठुलो हात छ, हामीले धेरै सङ्ग्रह गरेर लिएर आएको हो। यो सबै हाम्रो टोलवासी वार्ड नम्बर 9को सबै मान्छेहरू सबै लागेर हामीले यो स्थापना गरेको। यसमा हामी धेरै धेरै खुसी छौँ हजुर।
के भन्न चाहनुहुन्छ त भक्तजनहरूलाई, यहाँ आउनुहोस् दर्शन गर्नुहोस् भन्नुहुन्छ होला नि?
सबैजना ठाउँबाट आएर यसो अब भगवान्को दर्शन गर्ने, जो सके जे सके सहयोग गर्ने, भगवान्को मन्दिरलाई उषा पार्ने, राम्रो गर्ने चाहिँ हो। अब हामीले भन्ने के गर्नु हजुर। हजुर।
हस्, धन्यवाद। भने होइन कहाँनिर हो?
यतिखेर यसै मन्दिरका माताज्यूसँग म कुराकानी गर्न गइरहेको छु। हजुरको शुभ नाम
भगवती थापा।
अनि यो मन्दिरको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
अब यो मन्दिरको बारेमा भन्नुपर्दा त घर त मेरो पर्वत जिल्ला हो। वहाँदेखि अब पिछाउँदै पिछाउँदै म भक्तपुरमा बस्थेँ, त्यहाँदेखि यहाँ आएँ। अनि आउँदाखेरि अब यो म ध्यान तपस्यामा गएँ। ध्यानमा जाँदाखेरि मलाई एकदम दिगम्बर मूर्ति, त्यतिखेर त द्वन्द्वकाल थियो 59 सालमा, अनि एकदम दिगम्बर मूर्ति आएर मलाई केही दीक्षा दिनुहुन्थ्यो। अनि मैले कोही गुरु राखेको होइन, केही होइन, म पूजापाठमा म नास्तिक मान्छे, मलाई कुनै पूजापाठमा श्रद्धा लाग्दैन थियो, दिन दुखीलाई खुवाउनु पर्छ भन्ने मेरो सिद्धान्त थियो। र पनि मैले मेरो ध्यानमा माता रानी आउँदाखेरि मैले उहाँलाई नै पिछाउँदै गएँ। जाँदाखेरि अनि हजुरको अब मेरो सानो आसन छ तल पेप्सी कोलामा, अनि आसनमा बस्थेँ म। एकजना यहीँ गोठाटारकै बिरामी भाइ जानुभएको थियो खुट्टामा घाउ भएर, अनि उहाँलाई मैले उपचार गर्दाखेरि अनि हाम्रो दिपा दिदी, उहाँ दिपा आले, अनि हजुरको उहाँ गायत्री दाहाल, अनि सुरुमा उहाँलाई भेटेँ मैले। र मेरो बालकुमारीमा मन्दिर सबै तयारी जग्गा मिलिसकेको थियो। मैले फोनमा कुरा गर्दाखेरि उहाँले सुनेर अनि यस्तो राम्रो बालाखै हुनुहुँदो रहेछ माताजी, उहाँलाई त हाम्रो उहाँ लानुपर्छ भनेर उहाँले फेरि गायत्रीलाई आएर भन्नुभएछ। अनि गायत्रीले हाम्रो सन्तोष दाहालजीलाई अनि राम आलेजीलाई कुरा गरिसकेपछि अनि यो चाहिँ हजुरको पोखरी रहेछ। अनि पोखरीमा उहाँले कुरा गर्दाखेरि अब हाम्रो वडामासम्म कुरा गयो। जाँदाखेरि अनि उहाँहरू सबैजनाको सहमति भएपछि यस ठाउँमा अब मेरो ध्यान दृष्टिले नै यो नक्साहरू मैले कुनै गुरु राखेर कुनै मैले पात्रोहरू हेरेर मैले रचना गरेको होइन। मेरो ध्यानमा पाञ्चायन देवता आएर यो ठाउँमा म बस्छु, यो ठाउँमा म बस्छु, मलाई यो विधिले पूजा गर, मलाई यो विधिले पूजा गर भन्दै सम्पूर्ण कुराहरू बताउनु भयो। त्यसपछि मैले यहाँ सम्पूर्ण भक्तजनहरूलाई मेरो इच्छा पनि जाहेर गरेँ। अब जुन ठाउँमा जे जस्तो भए तापनि भाग्यले जुडाएको कुरा हुने हो। एक दिन त हामी मरेर त जानु नै छ, छोडेर जानु नै छ यो संसार। तर पनि आज यस ठाउँमा यत्रो विशाल मूर्ति, फेरि अनि हामी मूर्तिको खोजीमा हिँड्यौँ। मैले धेरै ठाउँमा एकदम दुःख अवरोह, मेरो बच्चाहरू सानो सानो थिए, मैले धेरै दुःख कष्ट सहेर उहाँ दिदीहरूको साथ पाएर मलाई अनेक ठाउँमा म बागलुङ पनि गएँ। यता काभ्रेमा मैले 72 सालको भूकम्पमा मैले हजुरको सुर्खेतमा भागवत लाएँ। त्यसपछि त्यहाँ पनि करोडौँ पैसा उठ्यो, स्कुलको लागि छोडिदिएँ। त्यसपछि भैरवामा पनि लाएँ, त्यहाँ पनि पचासौँ लाख उठ्यो। त्यहाँ पनि मैले लक्ष्मीनारायणकै मन्दिरको लागि छोडिदिएँ। र एउटा भैरवामै स्वामी माईको मन्दिर छ, त्यहाँ पनि मैले त्यो मन्दिर बनाउँदै आएँ। त्यसपछि अब यो हामीले इलिगल नगर्नुभन्दा हामीले लिगल रूपमा गरौँ र एउटा संस्था दर्ता गरौँ न त भन्ने मेरो हिसाब भयो। र एउटा संस्था हामीले श्री जगदम्बा महाकाली अखण्ड ज्योति सेवा साधना केन्द्र भन्ने संस्था मलाई हनुमानजी आएर, अब यो अहिले मान्छेलाई भन्दाखेरि त अन्धविश्वासको कुरो छ, एकदम छाता ओढेको हनुमान आएर अनि मलाई दुईटा नाम दिनुभयो। दिँदाखेरि बिहान उठेर मैले कापी लिएर कोरेँ। म लेख्न नजान्ने मान्छे, तर मलाई सपनामा जे जे देखाउनु भयो मैले त्यो कोरेँ। कोर्दाखेरि मैले एउटा कुमार घिमिरे भन्ने वकिल साहबलाई भेट्न गएँ। मैले यस्तो यस्तो देखेँ सर, यसलाई के गर्दा हुन्छ भन्दा हजुरले अब अखण्ड ज्योति, मेरो अखण्ड ज्योति 24 वर्षदेखि मैले अहिले पनि कन्टिन्यू मैले बालिराखेको छु। किन हजुरको त्यति बेला 25 रुपियाँ लिटर तेल थियो, अहिले 300 रुपियाँसम्म मैले आत्मा साँचीका साथ, किन ज्योति भनेको त हाम्रो जीवनको आधार रहेछ नि त। किन हाम्रो शरीर र आत्मा भनेको त हाम्रो गाडी र ड्राइभरको जस्तो कनेक्सन रहेछ। र त्यस कारणले जब हाम्रो ज्योति उडेर गएपछि शरीरको कुनै अर्थ छैन। त्यस कारणले अनि अखण्ड ज्योति भन्ने मैले त्यसैलाई नै आत्मसात राखेर अनि अघि बढ्दै गएँ र आज 24 वर्षको अन्तरमा मैले सफलता प्राप्त गरेँ। र आज यो दिन मलाई पाउँदाखेरि म धेरै अहोभाग्य, मलाई जन्म दिने मातापितालाई पनि म नमन गर्छु। र आज म निस्वार्थ भावले मलाई कुनै लाभ लोभ मोह मलाई केही पनि छैन। र आज यस गोठाटारवासीले यहाँ भागवत, यस ठाउँमा पनि भागवत लाइयो अनि उहाँहरूले जिम्मा लिनुभयो र आज अब सुख सम्पन्न भएको छ। र हाम्रो देशमा जुन उथल बिथल भइराखेको छ त्यो उथल बिथल नहोस्। आज हाम्रो देशमा हेर्नुहोस् कति अहिले यही दसैँको बेलामा हाम्रो कति बच्चाहरूले आज शरीर छोडेर जानुभयो। मलाई धेरै दुःख लाग्छ र म त एउटा आत्माको ध्यान पनि गर्ने मान्छे हो। र यो द्वन्द्व हुनभन्दा 4 दिन अगाडि पुरा बच्चाहरू सुत्दाखेरि हे भगवान किन अनिष्ट हुन्छ क्यारे अब भन्दै मैले प्रार्थना गरेँ। र अहिले पनि बच्चाहरूको अब प्रत्येक आत्माहरूलाई म योगदान दिएर म मूर्ति मात्रै पूजा गर्ने होइन, म आफ्नो तपस्या मेरो तल आश्रममा देख्न सक्नुहुन्छ आएर मैले त्यहाँ ध्यान गर्छु। म हर हमेसा म कोरोना हुँदा मलाई 19मा झरो कोरोना, तर पनि मैले ध्यान छोडिनँ। किन हाम्रो एउटा विधिको विधान छ नि त, गुरु भन्ने जानेर मान फरक पर्ला विधिको विधान भनेको छ नि त। विधिको विधान फरक भयो भने हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ। जुन मान्छेले विधिलाई मान्दछ, विधि भन्नुको तात्पर्य भगवान हुन्, उहाँले नै हामीलाई जन्म दिएको नि। अहिले त मान्छे के गरेको छ भगवान्ले, तर उहाँ अन्तर्दृश्य एउटा निराकार पत्थर थियो, आज यो आकारमा ल्याउने मेरा प्यारा भक्तजनहरू र यो मेरै शुभ सङ्कल्पमा यस ठाउँमा आएर विराजमान हुनुभएको छ। र सम्पूर्ण भक्तजनहरूले आफूले आत्मविश्वासका साथ यस ठाउँमा महाकाली मातालाई दर्शन गरेर आफ्नो एकदम, किन भगवान्ले भन्नुभएको छ नि, अहङ्कार घमण्डमा कुनै पनि अहङ्कार भएको ठाउँमा म बस्दिनँ भन्नुभएको छ। र यदि मेरो बिन्ती छ गोठाटारवासी अथवा हाम्रो सम्पूर्ण नेपालवासी, हाम्रो हिन्दू, अब हिन्दू त छैन अहिले हिन्दू धर्म त, तर पनि हाम्रो एउटा हिसाबले त हिन्दू धर्म नै भनिन्छ, हामीले सनातन देवी देवता धर्म भन्ने खालको छ अहिले कुरा। अब हाम्रो सनातन देवी देवता धर्मका हामी अब प्राचीन कालदेखि नै हामीले सनातन देवी देवता धर्म मान्दै आएका हौँ। र सम्पूर्णले एउटा आफ्नो अहङ्कारलाई त्यागेर, घमण्डलाई त्यागेर, काम क्रोध लोभ मोह अहङ्कारलाई त्यागेर जब हामी भगवानको शरणमा जान्छौँ, हामीले शरण अवश्य नै पाउँछौँ। शरणागत दिनार्थ परितरण परणाहे सर्वास्ति हरे देवी नारायणी नमस्तुते भन्नुभएको छ नि त। जब हामी भगवानको शरणमा जान्छौँ भने फेरि हाम्रो शरणमा आउनेको पनि अवश्य उद्धार हुन्छ। किन यो म प्रमाण दिन्छु, म भगवानको शरणमा छु भने मेरो शरणमा जति पनि भक्तहरू आउनुहुन्छ उहाँहरूको उद्धार भएको अहिले कति रेकर्ड छ। र
अब हामीले यो थाहा नै पाइसक्यौँ, यहाँको चाहिँ भनौँ न ध्यानले गर्दा नै यो ठाउँमा चाहिँ मन्दिर स्थापना भएको छ होइन।
एकदम
यहाँको कुरालाई म एकदमै भित्री मनदेखि नै स्वीकार्छु र यो पवित्र स्थान यहाँले चाहिँ हामीले देख्न पायौँ होइन, यहाँ दर्शन गर्न पायौँ। त्यसको लागि हामी जनआवाज टेलिभिजनबाट पनि यहाँलाई चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यहाँको आश्रममा पनि हामी आएर कुराकानी गर्छौँ होइन। छोटो मिठो कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र अन्तमा हजुरले सोचेकै अनुसार यो मूर्तिहरू राखिएको छ कि के कसरी राखिएको छ, यसबारे केही
यो अब अलिकति अलिकति हेरफेर त भएको छ, तर पनि राम्रै भएको छ। किन भन्दा मैले जुन अब म त ध्यान गर्दाखेरि पुरा देखाउँछ के मलाई कहाँ के हुँदैछ पुरै देख्छु र अलिकति फरक चाहिँ हो, तर पनि राम्रो बनेको छ। किन अहिले म हेरेँ, हेर्दाखेरि मलाई धेरै नै मैले सोचेको भन्दा नि अझ बढी भयो के
हजुरले जुन जुन मूर्तिहरू यहाँ राख्नुपर्छ भन्ने कुराहरू व्यक्त गर्नुभयो होइन, त्यो त छ नि यहाँ।
छ। पुरै हुनुहुन्छ, पुरै भगवान हुनुहुन्छ, पाञ्चायन देवता हो, पाञ्चायन देवता हुनुहुन्छ।
अनि यो तपाईँले अब यता पूर्व पश्चिम भन्दा पनि यही एरियाभित्र परेको छ, त्यसैमा हामीले चाहिँ अब स्वीकार्नुपर्ने हुन्छ होइन त?
जुन यो हामीले तपाईँले जुन यो ठाउँमा चाहिँ मूर्ति स्थापना गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू व्यक्त गर्नुभयो, सोही अनुसार नै मूर्ति पनि स्थापना भएको छ होइन? र यता दायाँ बायाँ उत्तर पश्चिम पूर्व भन्ने चाहिँ छैन त्यस्तो।
त्यो छ नि हजुर। हजुरको अग्निकोणमा शिवजी हुनुहुन्छ, जसै पश्चिम कोणमा हजुरको वायव्य कोण भनिन्छ, त्यहाँ अब हजुरको गणेश हुनुहुन्छ। अब हाम्रो यो ईशान कोणमा विष्णु राख्ने भन्ने हुन्छ, विष्णु भगवान साक्षात्कार अब यो नागमा, शेष नागमा सुतेको स्वयं विष्णु विराजमान हुनुभएको छ। र हाम्रो अब यो कोणमा चाहिँ हजुरको हाम्रो सूर्यनारायण हुनुहुन्छ। अब यो पाञ्चायन देवता भएपछि त हाम्रो यो पाँच तत्त्वले सृष्टि बनेको छ, पाँच तत्त्वले हामी सम्पन्न छौँ र पाँच तत्त्वले नै हामी पूर्ण रूपमा अगाडि बढ्छौँ। त्यो पाँच तत्त्व के त भन्दा अब जल, वायु, अग्नि, आकाश, धरती, पाँच तत्त्व छ भने हामीमा पनि सम्पूर्ण त्यो पाँच तत्त्व नै छ नि त। र हाम्रो एउटा जहाँ भक्ति त्यहाँ शक्ति, जहाँ शक्ति त्यहाँ ज्ञान, जहाँ ज्ञान त्यहाँ विज्ञान, जहाँ विज्ञान त्यहाँ धन। हामी त पाँच तत्त्व नमिलिकन धन कमाउन हिँडिरहेका छौँ, सुख खोज्दै हिँडेका छौँ, खुसी हिँड्दै हिँडेका छौँ, त्यो कहिल्यै पनि मिल्दैन। हजुरले भक्ति गर्नुहोस्, हजुरलाई शक्ति स्वतः आउँछ, हामी बाहिर खोज्न जानु पर्दैन। जब शक्ति आइसक्छ नि, अनि त्यहाँ आफसे आफ ज्ञान प्रकाट्य हुन्छ, आफूमा विवेक आउँछ, विचार आउँछ। जब ज्ञान आइसकेपछि हामीलाई विज्ञान आउँछ, जब काम सिकाउँछ हामीलाई ज्ञानले नै। जब विज्ञान आइसकेपछि के भयो त, हाम्रो प्रत्येक कुराको काम गरेपछि तपाईँको धन सम्पत्ति स्वतः आयो, अनि हामी सुखी भइहाल्यौँ।
माताजी यति मिठो कुराकानी गरिदिनु भयो र हाम्रो भक्तजनहरूलाई पनि आफ्नो मनको कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी पछिल्लो समयमा पनि यहाँसँग कुराकानी गर्नलाई जुट्नेछौँ।
जय जनआवाज टेलिभिजनलाई म धेरै धेरै हृदयदेखि नमन गर्छु र हाम्रा यस्ता लुकेका प्रतिभाहरू, जुन लुकेका अब हाम्रो धर्म संस्कार, हाम्रो त विश्वभरिको हाम्रो एक देश नेपाल हो, यति धेरै देवी देवता पुज्न पाएका छौँ, देवी देवताको नाम पहिचान भएको छ।
टेलिभिजन।
त्यस कारणले गर्दा हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो भगवान्लाई चिनौँ, म के हुँ मलाई चिनौँ। मैले अहिले भने नि, हाम्रो शरीर र आत्माको कनेक्सन ड्राइभर र अहिले यही मान्छेलाई लाटो मान्छेले पनि बुझ्न सक्छ, ड्राइभर र गाडीको उस जस्तो छ के। जब ड्राइभर छ गाडी छैन भने त्यो गाडीको काम छैन, जब गाडी छ ड्राइभर छैन भने त्यो ड्राइभरको पनि काम छैन। त्यस कारणले हाम्रो शरीरको र आत्माको कनेक्सन ब्यालेन्स मिलाएर हामी हिँड्यौँ भने हामी सधैँ खुसी रहन्छौँ, ह्याप्पी रहन्छौँ भन्ने मेरो एकदम माता कालीसँग प्रार्थना छ। र काली भनेको चाहिँ हजुरको हाम्रो कलङ्कलाई हटाइदिने, काली भनेको नै कलङ्कलाई हटाउनु, हामीमा कुनै कलङ्क नलाओस्। आज हाम्रो देशमा कसले के गर्यो तर कलङ्क त लाग्यो नि, विश्वमा पुग्यो नि। आज यो भयो, कतिका काख रित्ता भए, कतिका घर रित्ता भए, हो कि होइन भन्नुहोस् त। आज कलेज पठाएको बच्चा घरमा आउन सकेन, त्यो आमालाई कति दुःख भएको छ। र आज हाम्रो देशमा कलङ्क लाग्यो कि लागेन? लाग्यो नि त।
हजुर,
र त्यस कारणले अब महाकाली माताले हाम्रो देशको सम्पूर्ण कलङ्कलाई हटाएर सुख शान्ति समृद्धिमा लानुहुन्छ भन्ने अब म पूर्ण रूपमा भगवानप्रति आस्था र विश्वास राख्छु। र 24 वर्षदेखि मैले एउटा ढुङ्गा हो तर पनि मैले उनलाई जगाएर जागृत गरेपछि जे पनि जाग्छ के।
आज यहाँको मनको इच्छा पनि पुरा भएको छ।
आज मेरो यत्रो हेर्नुहोस्, 24 वर्षमा 24 वर्ष तपस्या गरेर आज म एकदम पूर्ण रूपमा सफल भएको छु। अब म 9 दिनको त मेरो स्वतः व्रत नै छ, अहिले मैले केही पनि खाएको छैन, तर हेर्नुहोस् मलाई कति शक्ति छ, कति पावर छ।
ओ
हाम्रो केही पनि छैन।
अब तपाईँ एकनासले बोलिरहनु भएको छ होइन, हामी पनि सुनिरहेका छौँ यो शक्तिकै कारणले, उहाँकै शक्तिको कारणले होइन।
यो म बोलेको छैन, उहाँ माता रानीले बोल बोल भन्नुभएको, उहाँले आफै दिनुभएको छ, दिएपछि हामी बोल्नै पर्छ। अनि हजुरको भने नि त, सचितानन्द रूपाय विश्व उत्पतादि हेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयम नमः।
हस्,
सचित्त आनन्द स्वरूप कुनै भगवान हुनुहुन्छ, उहाँ एक ठाउँमा बसेर विश्व हेर्नु भएको छ। उहाँले हेर्नु भएको छ भनेर हामीले यस धरतीमा काम गर्नु पर्यो।
हामीले सकारात्मक काम गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो। हामीले भगवान्ले हेरिरहनु भएको छ भनेर हामीले त्यही अनुसार काम गर्नुपर्छ। भगवान्ले हामीले देखेको छैन भनेर चाहिँ हामीले नराम्रो कामहरू गर्नु भएन।
कसैलाई अन्याय बोल्नु भएन, अत्याचार गर्नु भएन। किन म कोठाभित्र छु भनेर मैले गल्ती गरेको छु, तर मलाई पो छत्री छारिदिनु भएको छ त घरले, तर भगवान्ले दिन सक्दैनौँ हामीले।
भगवान्लाई त
सूर्यलाई यसरी हत्केलाले छेक्यो भने मलाई पो छेक्छ त, हजुर यतिजनालाई त छेक्दैन नि त। छाताले पानी आउँदाखेरि छाता ओढ्छौँ, तर म मात्रै ओत्तिन्छु, अरू त ओत्तिनुहुन्न नि। त्यस कारणले आफू ओत्तिनलाई एउटा अध्यात्म चिन्तन गरौँ। त्यो मेरो आफ्नो अनुभव, मैले धेरै दुःख अवरोह धेरै कष्टसँग मैले भगवानको प्रार्थना गरेँ। म कसैसँग आफ्नो दुःख देखाएर हिँडिनँ। जब भगवानको अगाडि म रुन्थेँ उहाँले मलाई तुरुन्तै दिनुहुन्थ्यो र किन फेरि दिनुहुन्थ्यो भनेर अहिले प्रश्न नि गर्छन् नि। अब तँलाई सुन दिए हुन्थ्यो नि, हिरा दिए हुन्थ्यो नि
सबभन्दा ठुलो कुरो त भगवान्ले तपाईँलाई मनमा सुख शान्ति आनन्द दिनुभएको छ, त्यही नै हो। धन सम्पत्ति दिएर पनि त्यही सुख शान्ति आनन्द किन्ने हो, प्रत्यक्ष रूपमा नदिए पनि मनमा चाहिँ सुख शान्ति आनन्द भगवान्ले दिनुभएको छ।
एकदम।
त्यसैले हामीले सबै चिज मान्नुपर्छ, होइन त माताजी?
अनि के त्यो के अरे कविता अलिकति आउँदैन, सुन्न चाहिँ सुन्छु म, त्यो हाम्रो के अरे लक्ष्मी प्रसाद देवकोटाको छ नि त, सुनका थैला के धनले सिस्नु खाएको बेसा आनन्दी मनले।
हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु
हेर्नुहोस् म त एक छाक खाएर पनि यस्तो खुसी फुरफुर भएर भगवान्सँग है मेरो घर आउनु होला, हेर्न सक्नुहुन्छ।
हुन्छ। हामी अब माताजीको घरमा पनि आउँछौँ, कुराकानी गर्छौँ र यस्तै रमाइलो कुराकानी हामी दर्शकबिनहरूलाई पनि देखाउँछौँ। यो छोटो समय मिठो कुराकानी र यहाँको आज फेरि पनि भन्न चाहन्छु, यहाँको आज होइन 24 वर्षदेखिको तपस्या एकदम पुरा भएको छ र गोठाटारवासीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकजुट भएर सहयोग गरेर यहाँको इच्छा लगायत यस ठाउँले पनि पवित्र बनाइदिनु भएको छ। त्यसको लागि हामी एकदमै आभारी छौँ भनेर भन्न चाहन्छु।
हजुर, सम्पूर्ण अब हाम्रा गोठाटारवासीहरूलाई एकदम नमन गर्न चाहन्छु र यहाँ कुनै पनि अहङ्कार नहोस्, हिंसा नहोस्। एउटा यो त बलिरहित मन्दिर हो। किन हाम्रो नेपालमा कतिपय मन्दिरमा हत्या हिंसा भएर हाम्रो खसी बोका पञ्चबलि दिने चलन छ, तर हाम्रो पञ्चबलि भनेको मभित्र भएको अहङ्कार, काम क्रोध लोभ मोह अहङ्कार, पाँच तत्त्वलाई हामीले त्याग्यौँ भने भगवान्ले बलि खोज्नुहुन्न। म मेरो सन्तानको बलि खाएर म खुसी छैन, मेरो भक्त मलाई बलि नदेऊ, तिमीभित्र भएको पाँच अहङ्कारलाई त्याग र म त्यसैमा खुसी छु भनेर स्वयं भगवान भन्नुभएको छ।
त्यसैमा म खुसी हुन्छु।
र आफ्नो मन बुद्धि संस्कार, एउटा मनले बुद्धिलाई सिकाउँछ, बुद्धिले संस्कारलाई। हामी यी तीन कुरा पनि लिनु पर्यो। र हाम्रो एउटा आत्मा परमात्मा ड्रामा, एउटा आत्मा छ, अर्को परमात्मा हुनुहुन्छ र एउटा ड्रामा छ।
एउटा परमात्मा, अर्को ड्रामा।
हाम्रो ड्रामाको पार्टमा यो मलाई पर्न आयो, मैले गरेँ र मेरो ड्रामा छैन भने मैले त्यो खोजेर पाउँदिनँ होइन भने आज यही मेरो यो बच्चा हेर्नु, मैले यसलाई धेरै आशीर्वाद दिएको बच्चा आज ड्रामाको पार्टमा थिएन, उसले विवाह गर्यो, अहिले सन्तान उसको गोदमा बच्चा हुनेवाला थियो, तर आज श्रीमती गइन्। मलाई धेरै दुःख लाग्छ, ध्यान दृष्टिमा हेर्छु, शिवपुरमा धेरै दुःख गरेको बच्चा हो यो विवेक आले मगर। तर किन अब अरूको हामीले मेरो अनुभवमा चाहिँ अरूको दुःख मैले लिन सक्दो रहेनछु सर, र अरूको सुख पनि मैले काट्न सक्दिनँ, किन मलाई जे पर्यो मैले भोग्ने हो। एउटा हामी त कसैलाई केही पर्यो सान्त्वना दिने, तिमीले चिन्ता नगर है भन्ने मात्रै रहेछ। त्यस कारणले यति आज यसलाई यति जुठो पर्दा पनि ऊ जुठो परिछ भनेन के, दिनभरि मन्दिरमा बसिरहेछ, मलाई नरिवल पानी ल्याएर खुवायो भने मान्छेको त्यो एउटा विवेक हुन्छ नि त। विवेकलाई त हामीले सिकाएर सिक्दैन, यो विवेकले हामी भित्रै आउनुपर्छ। त्यस कारणले अब सम्पूर्ण भक्तजनहरूलाई अब मैले एउटा संस्था पनि खडा गरेको छु। अब मेरो हिसाब चाहिँ संस्थालाई अघि बढाउनुहोस्, एउटा छ हाम्रो, त्यसको संरक्षण गर्नुहोस् भन्ने।
अब हजुर कुराकानी भयो, फेरि काटिहालेँ बिचमा, त्यसको लागि माफ माग्छु होइन। अब छोटो संस्थाको बारेमा पनि जानकारी गराइदिनुहोस् अनि हामी बिदा हुन्छ। बिदा हुन्छु भन्दा भन्दै धेरै समय लिइसक्यौँ होइन।
कुराकानी हामी फेरि पनि गर्छौँ र अहिमा चाहिँ हामीलाई कुराकानी गर्न एकदम आतुर भएको थियो र अहिले अन्तिममा चाहिँ कुराकानी टुङ्गाउन पनि फेरि आतुरै भइसकेको छ होइन। सबै कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ, सबैतिर विचार गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले यहाँको जुन छ नि माताजीको चाहिँ कार्यथलो अनि संस्था के छ यसो जानकारी गराइदिनुहोस् छोटो।
हाम्रो अब कार्यथलो भनेको त अब मैले तल बस्छु म, अब श्री जगदम्बा महाकाली अखण्ड ज्योति सेवा साधना केन्द्र भन्ने मैले संस्था खडा गरेर मैले नेपाल सरकारलाई सम्पूर्ण यो पूजा पाठ पाटी पौवा सम्पूर्ण साधना मैले एकदम बकाइदा रूपले हजुरको विधान लिएर बसेको छु। र मैले एउटा गल्ती अहिले आएर मलाई दुःख लाग्छ, किन भन्दा त्यतिखेर मलाई कोही सम्झाउने मान्छे नि भएन, सिकाउने मान्छे नि भएन। मैले भागवत लाएँ यहाँ तल पेप्सी कोलामा, त्यहाँ 14-15 लाख पनि उठ्यो। तर मैले एउटा जगेडा कोष हजुरको अक्षय कोष मैले त्यति बेला 1 लाख मात्रै खडा गरेको भएदेखि चाहिँ यो संस्था मेरो हातमा हुन्थ्यो। त्यति बेला मैले त्यो गरिनँ, किन जति सक्दो यस जग्गामा ल्याएर मैले त्यो पैसा लगानी गरेँ। 200 टिप्पर त यहाँ माटो मात्रै मैले पुरेँ। तलदेखि हजुरको जति माथि खर्च लाग्यो नि त्योभन्दा बढी तल खर्च लगाएको छ। मैले एक एक फोटो खिचेर मैले फाइल गरेर राखेको छु। त्यो पीडा कसले बुझ्ने, भगवान्ले बुझ्नुहुन्छ।
ठिक छ, अब तपाईँले नै राम्रो पुण्य कामै गरिरहनु भएको छ होइन। मन अहिले भने जस्तो तपाईँले भने जस्तो मनलाई हामीले बाँधेर राख्नुपर्छ, मनलाई चाहिँ राम्रै रूपमा सोच्नुपर्छ अनि मात्रै राम्रो हुन्छ भने जस्तै त्यो कुरा पनि ठिक छ, पछि गर्दै गरौँला। र संस्था तल मात्रै भन्नु कुन ठाउँमा, पेप्सीकोला कहाँ के हो?
संस्था यहीँ मैले जिम्मा दिएको छु हाम्रो रामेश्वर सरलाई। 3-4 वर्ष चाहिँ उहाँले अब निर्माण समिति बन्नुभएको छ मन्दिरको, र उहाँले अब संस्थालाई नवीकरण गरेको छु माताजी भन्दै हुनुहुन्छ। अब यो कार्यक्रम सकिएपछि अब 1-2 वर्षको बाँकी छ, म त्यो पनि गर्छु भन्नुभएको छ। अनि मेरो अभिलाषा के भन्दा एउटा संस्थागत रूपमा गयो भने राम्रो हुन्थ्यो।
कानुन रूपमा पनि राम्रो हुन्छ, काम गर्न सहज हुन्छ होइन।
हामी झुक्दैनौँ,
हामी झुक्दैनौँ र काम गर्दाखेरि सबैलाई सहज हुन्छ, राम्रो छ, अब अगाडि बढ्न सकिन्छ यहाँको त्यही छ।
अगाडि बढ्न सकिन्छ। हो, मेरो भनाइ चाहिँ के भन्दा हाम्रो कपडा त मैलो छ नि, अब सरफमा भिजाउँछौँ, गएन भने साबुन लगाउँछौँ, तर यो कुरा क्लियर होस् भन्ने कुरा मेरो होइन। हाम्रो तार रूपी शरीर हो, कतिखेर छिन्छ थाहा छैन। अहिले यो 15-16 वर्षको अन्तरमा यही मन्दिर निर्माण गर्न लागेको मात्रै 15 वर्ष समथिङ कति भयो, तर कतिजनाले शरीर छोडिसक्नुभयो के। अब यही भागवत गरेर हिँड्ने मान्छे बाँसुरी भाइ जानुभयो, पण्डाल भाइ जानुभयो, कसैले देख्न पाएनन् नि त। यता यो जग्गामा त हजुरको एउटा अहिले लास्टमा पो योगदान एउटाको देखियो त, तर सुरुदेखि त हजुरको माछा बेच्ने, मासु बेच्ने, तरकारी बेच्ने सम्पूर्ण बटुवाहरूले राखेको पैसा राखेको ठाउँ हो नि त। तर यसको राम्रो सदुपयोग होस्, सबैलाई समेटौँ। अलि हतारमा पूजा भएर अलिकति मलाई दुःख लागेको हो, कसैलाई नि समेट्न सकिएन भन्ने खालको मात्रै हो। अरू त म एकदम खुसी ह्याप्पी छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
जय।